यति ठुलो प्रतिबद्धता अरू क्यान्डिडेटले दिन कसैले पनि सक्दैन होइन। साल्पा सिलिचुङमै गएर होइन मैले कसम खाएर आएको। अब यो देशमा हामीलाई बहुमतको सरकार दिएर हामीले चलाउनु पायौँ र 5 वर्षमा विकासको लय निकालेन छु भने
चाहिँ नगर प्रमुख नलेखिदिनु नि।
तिनजनाकै हो भनेर होला नि।
होइन, झुकेर क्या।
हुन्छ, यो फाइलमा यो हो।
यो फाइल ल त्यो उस भयो नि होइन।
ल, हाम्रो मनोनयन दर्ता भइसकेको सबैमा जानकारी गराउन चाहन्छु।
अब हामी माथि जाने। सम्पत्ति विवरण त त्यहाँ यो
ल
हाम्रो
रित्तो हो।
हुन्छ, तिनजना मात्रै
हाम्रो।
ल तपाईँ प्रस्तावक
उम्मेदवार प्रस्तावक समर्थक।
बजाउनु हुन्छ।
यहाँ
के गर्नु त त्यो पछि विजय उत्सवमा बनाउनु
होइन त ल्याउने नि। विजयमा त
चाहिन्छ, त्यतिखेर पनि बिग्रिन्छ होला एक महिना, फेरि जोडले बोल्छु कि मान्दैन त।
यहाँ
यहाँ
फाइनल टिकटमा
झुकिएर पदमा चाहिँ नगर प्रमुख नलेखिदिनु नि।
तिनजनाकै हो भनेर होला नि।
होइन, झुकेर क्या।
हुन्छ, यो फाइलमा यो हो।
यो फाइल ल त्यो उस भयो नि होइन।
ल, हाम्रो मनोनयन दर्ता भइसकेको सबैमा जानकारी गराउन चाहन्छु।
अब हामी माथि जाने। सम्पत्ति विवरण त त्यहाँ यो रित्तो हो।
ल
हाम्रो।
हुन्छ, तिनजना मात्रै उम्मेदवार प्रस्तावक समर्थक।
ल तपाईँ प्रस्तावक प्रस्तावक
हुन्छ, धन्यवाद।
ल प्रस्तावक समर्थक जाने। ल है कार्यालयमा भन्नु पर्यो नि।
होइन, मलाई पनि निर्मम प्रहार गर्नु भयो।
प्रश्नले तपाईँ चिडिनुहुन्छ होला, नरिसाउनु होला होइन। यो बाइकको कुरा मैले नि निर्वाचन आयोग अगाडि सोधेको थिएँ हजुरलाई।
हो
हिजो तपाईँले बाइक कुन चाहिँ त्यस्तै खालको किन्नु भएछ? त्यो बाइक चाहिँ दत्तजीले चाहिँ दाइले किनिदिनु भयो भन्नुभयो, युकेबाट दाइले किनिदिनु भयो भन्नुभयो, दत्त मामाले चाहिँ, दत्त सरले हजुर।
हो हो, त्यो त एकदम राम्रो। कसले कसले दत्त दाइले उहाँले
अनि यो बाइकको स्रोत के हो? हिजो खानेपानी बोर्डको बाइक किन चढ्यो? किन्नु त सक्ने मान्छे रहेछ, आज किन बोर्डलाई दिनु छुट्यो फेरि चढ्यो किनेर भन्ने कुरा आइरहेको
यता सुन्नु न, यता सुन्नु न, अब यता सुन्नु न, ठिक छ त, त्यो मसिना कुराहरू होइन। जसले अरबौँ के अरे भ्रष्टाचार गरे होइन, खरबौँ गरे, बिना स्रोतको सम्पत्ति जोडे, घर बनाइरहेछ, गाडी घोडा किनिरहेछ होइन, अलि हाँसो हुन्न है। त्यसको पछाडि तपाईँहरू त लाग्नुहुन्न होइन। अब हर्क साम्पाङले एउटा बाइक चढ्यो भन्ने कुरा के बाइक चढ्न नसक्ने तपाईँको चाहिँ नि हैसियतको मान्छे म एउटा बाइक हेलिकप्टर किने हो र? यता सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँ फेरि त्यहाँ तपाईँले मिस्टेक गरिराख्नु भएको छ क्या है।
होइन, यस्तो कुरा गरेछ नि त। तपाईँ जागिर खानु भएको होइन, विदेश 3 वर्ष मात्रै बसेको, कहाँबाट पैसा आउँछ तपाईँलाई पनि कुरा गरेको छ त होइन।
तपाईँले मिस्टेक कहाँ गरिराख्नु भएको छ भने हेलिकप्टर किनेको होइन तपाईँको चाहिँ यो होइन। म तपाईँहरूलाई भनौँ, हर्क साम्पाङले अहिले सहयोग माग्यो भने नि सहयोग दिने मान्छे कोही हो। मतदान होइन गर्ने मतदाता, सहयोग गर्ने सहदाता के अरे सहयोगदाता है, श्रम गर्ने श्रमदाता, दातै दाताको समूहको लिडर हो म क्या। म मान्छेलाई त्यसरी टच गर्न खोज्छु। तपाईँलाई पनि मैले एकछिन आधी घन्टा सम्झाएँ भने तपाईँको ज्याकेट मलाई खोलेर दिनु। एकछिन एकछिन होइन एकछिन, त्यतिसम्म कन्भिन्स गर्न सक्ने मान्छे हो म। तर अब जहाँसम्म तपाईँले प्रश्न गर्नुभयो, अब सुन्नुहोस् है, खानेपानी व्यवस्थापन बोर्डको बाइक किन किनेको भन्दाखेरि चाहिँ तपाईँको चाहिँ म खानेपानीको सिलसिलामा वीर पाखा डाँडा काँडा कुदिराख्ने मान्छे। त्यसो भएको कारणले गर्दाखेरि मैले त्यो बाइक किनेँ। म त स्कोर्पियोमा हिँड्नु पर्थ्यो 640को गाडीमा होइन। 640को गाडीमा यहाँदेखि भेरेटार जानु र आउनुमा जति तेल लाग्छ, त्यसमा त फेरि ड्राइभर पनि राख्नु पऱ्यो होला, के राख्नु पऱ्यो होला होइन, जति सर्भिस कस्ट हुन्छ त्योभन्दा धेरै तल हुन्छ क्या होइन है। तपाईँको चाहिँ 10 गुणा कमी हुन्छ खर्च। त्यसले गर्दाखेरि एउटा स्थानीय सरकारको प्रमुख भएको नाताले है मैले तपाईँको चाहिँ सरकारी साधनमा अझै मैले त बडीगार्डहरू लिनुपर्ने हुन्छ, प्रोटोकल त्यो हो। म तपाईँलाई भनौँ, मैले चुनाव जितेको 6 महिनासम्म प्रहरीले मलाई, सादा पोसाकको प्रहरीले मलाई सेक्युरिटी दिन्थ्यो क्या होइन। अब तपाईँको कहिले त्यस्तो नगरेको, कुनै पनि तपाईँको त्यस्तो नगरेको।
एक्कासी कुदेको छ हिँडेको छ देख्दाखेरि तपाईँको चाहिँ जिल्ला प्रशासन कता कताबाट चाहिँ मैले त्यो सूचना होइन, यत्रो तपाईँको ठुल्ठुला दलसँग मिलेर के लडेर गएको, चुनाव जितेको भनिसकेपछि त्यो सेक्युरिटी प्रोटोकल ती सारा कुराहरूलाई छोडेर म एउटा बाइक चढेँ। त्यो बाइकको कुरा तपाईँले गरिराख्नु होइन।
तपाईँ सुशासन कानुनको कुरा गर्नुहुन्छ नि त, तपाईँले त्यो दिन पनि राजीनामा दिएको दिन पनि एउटा गाडी बाहिर राखेर त्यो छोडेर हिँड्नु भयो, तपाईँलाई यति हिरो बनाउँथ्यो नि जनताले, चढेर हिँडिदिनु भयो, तपाईँसँग आश गरेको छ क्या जनताले।
सुन्नु न, अब सुन्नु न, अब सुन्नु न, अब यता सुन्नु न, त्यस्ता नाथे सानो त्यस्ता नाथे कुरा नगर्नु न। मैले राजीनामा दिएको 24 घन्टा पनि मैले चढिनँ होइन। त्यहाँबाट घर त जानु पऱ्यो नि त, हिँड्दै जानु म होइन, काम हुन्छ मेरो, के हुन्छ, सुन्नु न, सुन्नु न, त्यस्ता कुराहरू नगर्नुहोस् होइन, त्यस्ता त्यो सानो कुराहरू नगर्नुहोस्।
अरूले ट्याक्सीमा जान्छ नि अरू नेताहरू, तपाईँ पनि त्यसै गर्नुहुन्छ कि भन्ने थियो क्या।
र जहाँसम्म खरिद भएको बाइकको कुरा छ, हिजो पनि तपाईँको एउटा न्युजले निकालिरहेको थियो। के छ भने श्रम संस्कृति पार्टीले, सुन्नु न, श्रम संस्कृति पार्टीले तल अतल सम्पत्ति जोड्न पाउँछ, त्यो श्रम संस्कृति पार्टीको अमानत हो है।
त्यो मिडियालाई पनि गाली गरिहाल्नु भयो।
अब म तपाईँलाई जानकारी गराउँ, छिट्टै एउटा गाडी पनि दिँदैछ मान्छेले होइन, गाडी पनि दिँदैछ नि त। यत्रो राष्ट्रिय तपाईँको चाहिँ नि रूपमा तहल्का मचाउने पार्टी है, इतिहासमै हो नि त। फेरि जन्मेको 2 महिना राम्रोसँग भएको छैन, ठुल्ठुला दलहरू लोक लोक कामिसक्यो है। त्यस्तो खालको तपाईँको चाहिँ नि आशा र भरोसा जनताको चाहिँ नि मन जितेको पार्टीको अध्यक्ष चाहिँ होइन गाडीमा हिँड्नुपर्छ भन्ने छ। त्यो पनि आउँछ, मैले तपाईँलाई जानकारी गराएँ, अहिले नै भने है,
त्यति बेला समाचार नआओस् भनेर अहिले जानकारी गराउनु भयो।
अहिले नै गराएँ होइन। त्यस्तो त एउटा आउँछ, दुईवटा आउँछ, थुप्रो आउँछ नि। किनभने यस्तो छ कि अब हामी अब जस्तै यहाँदेखि म जानु पर्यो, ल लाइक ल भनौँ बुटवल जानु पर्यो, बाइकमा जाने त कुरो भएन होइन है। अब सरकारी गाडी लगायो भने तपाईँहरूले गीत गाइहाल्नुहुन्छ, सरकारी फेरि मान्छे पनि भइनँ अब त म होइन। तर यो देशमा राष्ट्रपतिहरू प्रधानमन्त्रीहरू भएकोले सरकारी गाडी नै चढिराखेको होला अहिले पनि होइन। केपी ओलीले कस्तो गाडी चढ्नु, त्यो गाडीको स्रोत के हो एकचोटि तपाईँहरू, तर उहाँलाई त सोध्न पाउनुहुन्न, म त भुइँ मान्छे परेँ, जहाँ पनि भेटिन्छ सोधिहाल्नुहुन्छ होइन।
मैले प्रचण्डलाई सोधेको छु, तपाईँको पार्टी कार्यालय अगाडि यो पार्किङ गरेको गाडीको स्रोत के हो?
अनि
तपाईँ बस्ने घर भाडाको हो कि किन्नु भएको हो कि भन्नुभएको थियो।
के भन्नुभयो उहाँले? उहाँले के भन्नुभयो?
तपाईँको चाहिँ चन्दाबाटै आएको थियो, तर म पनि खातामा राख्दिनँ, हर्कजी जस्तै कापीमा लेख्छु, अडिट गर्दिनँ भन्नुभएको।
भन्नुभयो यस्तो छ, त्यसले गर्दाखेरि यस्तो छ, सुन्नु न, के छ भने नि, अब कोही कसैले अब यो हामी भनेको विदेशी प्रभुलाई ढोक्ने अथवा विदेशी कुनै उसबाट चाहिँ सशर्त अथवा तपाईँको स्वार्थसहित सस्वार्थ अथवा सस्वार्थ भन्छु म त्यसलाई, त्यस्तो सहयोगहरू लिँदैनौँ।
तपाईँ पनि अडिट गर्नुहुन्न, खातामा जम्मा गर्नुहुन्न होइन
अब जसले अब जस्तै म आइराखेको छु यहाँ होइन, अब त्यो पर्चा पम्पलेट सबै अरूले छाप्दिएको, नछाप भन्नु पाउँछ त खुसी हो, जबरजस्ती त गरेको छैन तर त्यो चिज हो है। र अब मिल्छ भने तपाईँले पनि छापिदिनु, 10,000 जति पर्छ हुन्छ नि।
भन्नुहुन्छ थाहा चाहिएको छ, म थाहा।
अनि किन चाहिएको छैन? सबैले छाप्दिनु त 10,000 पर्छ, रोहितजी छापिदिनु 15,000 होइन।
तपाईँले पुरानो साथीहरूलाई सहयोग नै माग्नु भएको छैन कि, त्यही भएर को लाएर
त्यसले गर्दाखेरि हो होइन, सबै अब गर्नु पऱ्यो। किनभने अब हामी आफैले तपाईँको चाहिँ नि खर्च गर्नतिर लाग्यो भनेदेखि चाहिँ फेरि पछि भ्रष्टाचार गर्नु पर्दैन।
मेरो उहाँसँग सोलो इन्टरभ्यू हुँदैछ, साथीहरू सोध्नु न ल।
त्यो त लेख्ने बेला पनि आयो। म पहिलो व्यक्ति हो कि के हो यहाँ?
जस्तो
अरू आउनु भएको छैन?
केपी ओलीको स्थानमा तपाईँले समीरलाई पठाउनु भयो, केपी ओलीको स्थानमा तपाईँले उम्मेदवारी दिन मिल्दैन थियो र?
ए मैले अघि भने त, अघि एउटा प्रश्न आयो एनटिभीबाट होइन, किन तपाईँ आधीमा छोडेर जाँदै हुनुहुन्छ? त्यो के अधुरा कुराहरू र मेरो ग्राउन्ड मलाई जहाँसम्म परिचय दिएको थियो धरानले हो, त्यसले गर्दा हो। नत्र म त्यहीँ गएर तपाईँको चुनाव लड्न सक्थेँ, जहाँ पनि गएर लड्न सक्थेँ है, त्यो चिज हो। त्यसले गर्दाखेरि अब समीरजीलाई मैले पठाएको छु। र झापा 5 वासी दाजुभाइ दिदीबहिनीहरूले स्वाधीनताको पक्षमा, विकासभन्दा ठुलो हुन्छ स्वाधीनता होइन। हाम्रो देशलाई स्वाधीन बनाइराख्ने, विदेशी हस्तक्षेपबाट मुक्त गरेर एउटा चाहिँ सार्वभौम नेपाल बनाउने हो भने माटो चिन्हमा भोट हाल्नु। अब जतासुकै भाडमै जाए देश भन्ने लाग्छ भने त्यसै गर्नु।
मनोजजीले राजीनामा दिन बित्तिकै मेरो धरानमा सुनसरीमा चाहिँ प्रतिस्पर्धै छैन, जिरो भन्नुभयो नि तपाईँले।
कसले
मनोज
भन्न त पाउँछ त, भन्दै थियो त, भन्न पाउँछ त, भन्न पाउँछ त, चटके को हो भन्ने त थाहा छँदैछ त उहाँलाई।
तपाईँलाई त चटकै भन्नुभयो उहाँले, चटके तपाईँ हो भन्नुभयो।
मैले त अहिले पनि सोध्दैछु, स्रोत बिनाको सम्पत्ति जोड्नु भएको छ उहाँले, त्यो स्रोत के हो एकचोटि सोध्नु न।
सोधेको, लिएर आउन मेरो मालपोतमा जाउँ भन्नुभएको छ, दर्जीलाई लिएर जान्छु भन्नुभएको
ए भयो, मालपोतमा त छ कि, तर कहाँबाट ल्याउनु भयो त?
ब्याङ्क रिपोर्ट
तपाईँले मलाई सोध्नुभयो नि, सुन्नु न, तपाईँले मलाई के सोध्नुभयो भने मैले एउटा सानो बाइक किनेँ होइन, म तपाईँले देख्नुभयो, तर त्यो मेरो निजी सम्पत्ति होइन, मैले अहिले भनिहालेँ। त्यसको स्रोत खोज्नुभयो, उहाँले त घर छाडेर राख्नु भएको होइन। पहिला उहाँको स्थिति के थियो त्यो पनि अध्ययन गरौँ।
सुकुम्बासीको जग्गा बेच्ने तपाईँ हो भनेर सोधेको सर उहाँलाई, म होइन भने।
अब सुन्नु न, के भन्नुभयो, ल छोडिदिउँ त्यो कुरा नगरौँ। तर जेसुकै भन्न पाउँछ मान्छेले होइन, तर भन्ने आधारहरू सहित आउँदाखेरि राम्रो होला।
तपाईँ बिना प्रमाण अरूलाई भ्रष्टाचारी भन्नुहुन्छ अरे कि यो पार्टीको तपाईँ सर्वोच्च नेता हुँदा हुँदै, अध्यक्ष हुँदा हुँदै प्रमाण दिनु पऱ्यो नि त हजुरले पनि।
जस्तै एक कोठा पैसा भेटियो कि भेटिएन, त्यसको स्रोत सोध्नुभयो तपाईँहरूले।
कति सोध्यौँ सोध्यौँ,
तर तपाईँ अलिकति यो लोकल लेभलमा हुनुहुन्छ, तपाईँ राम्रो पत्रकार मैले देख्दैछु होइन, यहाँ अहिले भएका साथीहरूमध्ये तपाईँ राष्ट्रिय लेभलमा उदाउनुपर्छ, शुभकामना दिन्छु होइन। तर पछि रवि लामिछाने जस्तो फेरि बिग्रेर नजाने होइन। रवि लामिछानेजीले उता चाहिँ चिसाङ खोलाको कुराहरूदेखि लिएर हरेक कुराहरू आएको छ नि त उहाँ होइन, पुरा ब्रोडकास्ट गर्न आँटेको अनि भित्रबाट खै के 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 मिलाएर के के गरेको अनि कुनै नआएको भन्ने चाहिँ नहोस्, निष्पक्ष जानुहोस्, मेरो शुभकामना छ होइन। यो देशको टप के अरे तपाईँको पत्रकार बन्नुहोस् होइन। अनि त्यो एक कोठा पैसा राखेको थियो नि, थिएन, त्यसको स्रोत के रहेछ? त्यो भ्रष्टाचार हो कि होइन?
हामी त 30 सालदेखि यताको सम्पत्ति छानबिन हुनु पऱ्यो भन्थ्यौँ नि सर।
ल अहिले मैले के पनि भनिरहेको छु भने होइन, तपाईँले खिच्नु न, कता लानु भएको, यता खिच्नु न, यो अब आउँदैछ त कुरा है।
अब श्रम संस्कृतिले गरोस् न,
तपाईँ खालि आफ्नो प्रश्न मात्रै गरेर हुँदैन त्यसो होइन। रवि लामिछानेजीहरू अहिले चाहिँ नि आइराख्नु भएको छ नि, म त स्वतन्त्र पार्टी पनि भन्दिनँ, स्वतन्त्र त्यो हाम्रो नाम हाइज्याक गर्नुभयो होइन, पार्टीको नाम अपहरणकारी पनि हो उहाँ होइन। र यता सुन्नु न, घन्टी पार्टी भन्छु, घन्टी पार्टीले अहिले टिकट बेच्दै रहेछ होइन
तपाईँले नाम राख्नु मान्नु भएन अरे नि त सुरुमा, गरिबहरू रिसाइरहेछ।
है, त्यहाँ झगडा भइरहेको पनि देख्छु है। त्यसको बारेमा पनि तपाईँले रेज गर्नुहोस् है। टिकटै बेचिन्छ भने भ्रष्टाचार हो त्यहाँबाट। एउटा टिकट 1 करोड पऱ्यो भने नि खर्च गर्नु पऱ्यो, 10 करोड पर्छ, अनि आफ्नो घर राखिरहेको हुन्छ, जग्गा राखिरहेको हुन्छ, अनि भोलि गएर जितेन भने त कोर्टमा आइहाल्यो, जित्यो भने पनि फेरि उसले भ्रष्टाचार गर्छ। कागजमा चाहिँ मिलाउँछ है, फेरि कागजमा मिलाउँछ, कागज मिलेपछि प्रेस्ता मिल्यो सक्यो भन्ने हुन्छ। तर टेक्निकल अडिट यो देशमा खाँचो छ, टेक्निकल अडिटमा हामी जान्छौँ। म चाहिँ तपाईँको चाहिँ यो देशको प्रमुख भइसकेपछि टेक्निकल अडिटमा छामी छामी तौली तौली लिने।
पञ्चायतदेखिकै सम्पत्ति छानबिन हुन्छ तपाईँको पार्टी सत्तामा पुग्यो भने
यस्तो छ, सम्पत्ति छानबिन बिना स्रोतको कुराहरू होइन हामी तपाईँको चाहिँ मान्छेलाई राख्न दिँदैनौँ। हाम्रो त्यो एउटा सुशासनसँग सम्बन्धित एजेन्डा छ।
कोही नबस्ने भयो नि सर, सबै जेल जाने
यस्तो छ, सुशासनसँग सम्बन्धित तपाईँको चाहिँ एउटा सुन्नु न, तपाईँको चाहिँ नि के छ भने अब इतिहासमा हामी फर्कन्छौँ या अघिल्तिर जान्छौँ भन्ने कुरा पछि म भनौँला।
हो त। 30 सालदेखि यता गऱ्यो भने त स्रोत त छैन कसैको पनि, खुल्दैन।
तथापि स्रोत बिनाको सम्पत्ति यसो विचार गर्नु न, स्रोत छैन सम्पत्ति जोडेको छ भने त्यहाँ शङ्का गर्ने ठाउँ छ। यसलाई चाहिँ हामीले मनीलाई, पैसालाई चाहिँ तपाईँको डिजिटल्ली हामीले एउटा फर्मुला लगाउँछौँ, त्यहाँबाट चाहिँ हामी ट्र्याक गर्छौँ होइन। र त्यहाँबाट ट्र्याक गरिसकेपछि अब जस्तै तपाईँको एकाउन्टमा होइन गोपनीयता कायम गरेर सरकारले सर्भेलेन्स गर्छ, हेर्न पाउँछ। तपाईँको स्यालेरी 50,000 छ भने त्यही अनुसारको तपाईँको चाहिँ होइन त्यहाँनिर ट्रान्ज्याक्सन हुनु जरुरी छ। तर अप्रत्याशित रूपमा 81 1 करोड रुपियाँ 5 करोड रुपियाँ आयो भने तपाईँलाई होइन अनुसन्धानको दायरामा हामी राख्छौँ। उदाहरणको लागि तपाईँ भने नरिसाउनु, त्यति त बुझ्छौँ हामी होइन।
गालीको त आशीर्वादकै रूपमा लिन्छु कि सर।
त्यसले गर्दाखेरि त्यो चाहिँ तपाईँको चाहिँ हामी त्यसरी चाहिँ गर्ने भन्ने प्लान गरेको छौँ। र म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, श्रम संस्कृति नै तपाईँको चाहिँ अन्तिम विकल्प पनि हो। र मैले कसम खाएको छु, फेरि दोहोऱ्याउँछु, म किराँती कुलमा जन्मिएको मान्छे, 1 रुपियाँ भ्रष्टाचार गरेर मेरो मुखमा लगाएँ भने त्यही पल मेरो मृत्यु हो। अब सिलिचुङलाई भागेर फेरि त्यो कसम दोहोऱ्याउँछु। मैले के भने फेरि एउटा अर्को प्रतिबद्धता छ, यति ठुलो प्रतिबद्धता अरू क्यान्डिडेटले दिन कसैले पनि सक्दैन होइन। साल्पा सिलिचुङमै गएर होइन मैले कसम खाएर आएको। अब यो देशमा हामीलाई बहुमतको सरकार दिएर हामीले चलाउनु पायौँ र 5 वर्षमा विकासको लय निकालेन छु भने देश छोड्छु, यो चाहिँ मेरो भयो। तर अहिले अब के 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 अरू सोध्नु भएको जुन छ नि त्यसमा चाहिँ म आफ्नो प्रतिबद्धता दिन। र मैले धरानको तपाईँको चाहिँ चुनावमा भाग लिँदै गर्दा मैले यही प्रतिबद्धता भनेको थिएँ, धराने जनतालाई मैले यदि होइन तपाईँको चाहिँ पानीमा समस्या समाधानै गर्छु भनेर आएको हो, तर कोशीको पानीको नगरेको कारणले पानीमा राम्रो काम गरिनछु, भ्रष्टाचार गरेछु भने मलाई भानुचोकमा बाँधेर कुट्नु 7 दिनमा। मेरो त कोही पनि छैन अहिले त, अब थुप्रै छन् होइन, नाराबाजी गर्छन्, के गर्छन्, ज्यान दिनु तयार छन् भन्छन्, ज्यान दिनु पर्दैन मलाई पसिना मात्रै दिनु भनेको छु होइन, ज्यान दिनु तयार मान्छेहरू हुनुहुन्छ त्यतिखेर। तर मेरो कोही पनि छैन, मैले भनेको थिएँ मेरो त कोही पनि छैन होइन, मैले 1 रुपियाँ मात्रै भ्रष्टाचार गरेको प्रमाणित गरेर आयो भने मलाई घिसार्दै नगरपालिकाबाट निकालेर भानुचोकमा जुत्ताले हान्नु, कालो दल दिनु, 7 दिनमा म धरान छोड्छु, 7 पुस्ता धरान मेरो आउँदैछ, यो बाटो हिँड्नु पनि हुँदैन भनेर मैले प्रतिबद्धता गरेको थिएँ। त्यही प्रतिबद्धताले मलाई लाग्छ धेरैको मन छोयो। अरे के डिसाइड गर्नुभयो धरानी जनताले भने यस्तो खालको मान्छे नगरपालिका गयो भने काम गरोस् या नगरोस् तर बिगार्दैन, खोला भत्काएर बेच्दैन होइन, काठ तस्करी गर्दैन झन् त यहाँ त होइन खालको है, जलाधार बेचेर खाँदैन भन्ने खालको चाहिँ नै भएको कारणले मलाई सेक्युरिटीको लागि एउटा पालेको रूपमा धरानी जनताले मलाई गर्नुभएको छ। अब फेरि म धरानी जनता भएको छु, म नगर प्रमुख होइन, त्यसो भएको कारणले पुनः म फेरि धरानी जनताको घर दैलोमा एकचोटि पुग्छु। कतिले भन्नुहुन्छ नआउँदा पनि हुन्छ, तपाईँ नै हो भन्नुहुन्छ होइन, तर पुग्नै पर्छ म होइन, एकचोटि मैले नमस्कार गर्नु।
अन्तिममा म एउटा प्रश्न सोध्छु, त्यति बेला तपाईँ एक्लै हुनुहुन्थ्यो, सत्यको पछाडि कोही पनि हुँदैन भन्दै हुनुहुन्थ्यो, यति बेला तपाईँ असत्य हुनुहुन्छ, तपाईँको पछाडि धेरै झुन्ड छ। यो परिणाम तत्कालीन अवस्था जस्तो अहिले ठिक विपरीत हुन्छ कि हुँदैन होला?
होइन हो, अब
तपाईँको अनुमान के भन्नुहुन्छ? तपाईँ पराजय पनि हुन सक्नुहुन्छ नि, भनिदिनुहोस् त।
यस्तो छ, म मेरो निष्ठामा कायम छु।
अब।
कसको मनमा के पाकेको छ भन्ने कुरा मलाई थाहा हुँदैन, तपाईँहरूको मनमा के के छ अहिले मलाई थाहा छैन, तर मेरो मनमा कहीँ कतै भ्रष्टाचार गरौँला, अन्याय अत्याचार गरौँला, यो देश बेचौँला, विदेशीसँग साँठगाँठ गरौँला, पैसा अकुत कमाउला, मान्छे मारौँला होइन, सत्ताको दुरुपयोग गरौँला भन्ने किसिमको कुरो बुझ्नुभयो नि। म त्यति निष्कलङ्क मान्छे, अरूको बारेमा त म ठेक्का लिन सक्दिनँ है, अरूको मनमा के छ त, म प्रति के चिताइराखेको छ भन्ने कुरा मलाई थाहा छैन, तर म मेरो तर्फबाट सत्यमा छु, तथ्यमा छु। हर्क साम्पाङसँग तपाईँको चाहिँ कोही मान्छे किन तपाईँको त्यो राष्ट्रिय नेताहरू आओस् न बहस, दुई चारवटा प्रश्न म पनि सोध्छु, उहाँहरूको पनि सोध्छु, भनेको खोइ त कसैले कहिले आँट गर्यो गरेको। म उहाँहरूलाई स्वाधीनताको बारेमा सोध्छु, सिमानाको बारेमा सोध्छु होइन, देशको अर्थतन्त्रको बारेमा सोध्छु, यो देशमा कसरी चाहिँ आमूल परिवर्तन ल्याउन सकिन्छ त, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा कसरी ल्याउन सकिन्छ भनेर सोध्छु। भनेको खै कोही आउनु मान्नु न, कसैले गर्नु।
र तपाईँले
र ती सारा कुराहरू चाहिँ सत्य र तथ्य दुईटा खुट्टा छन् हर्क साम्पाङ। सत्य छ एउटा, अर्को के छ तथ्य छ। तर्कलाई तथ्यले काट्न सक्दैन, जति नै तर्क गर्छु भनेर आओस् न, म एक दुईवटा तथ्य देखाइदिइसकेपछि त्यो अन्धकार हुन्छ नि, स्विच अन गर्दा एक सेकेन्ड पनि लाग्दैन अन्धकार गायब, त्यो बनाइदिन्छु भनेर मैले चुनौती नै दिएको छु। कोही मान्छेको हिम्मत पनि अहिलेसम्म भएन। छ भने बहस गर्दा हुन्छ, नबाज्ने, नलड्ने, झगडा नगर्ने तरिकाले होइन।
तपाईँ यति धेरै मुटुमा हिम्मत भएको मान्छे तपाईँ होइन त, साल्पा सिलेक्सनको पटक पटक कसम खानुहुन्छ, तर तपाईँकै पुरानो साथी जे जस्तो भए पनि तपाईँले पूर्ण गरेका।
ल अब सकौँ है, भयो।